हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुर सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले मेरो घरमा चाहिँ कस्तो फुलहरू रोपेको छु भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। मैले चाहिँ मेरो घरमा अलिक बढी नै यतिखेरको सिजनको गोदावरी फुल रोपेको छु नि त। अनि हजुरहरूकोतिर कस्तो भइसक्यो? मेरो चाहिँ यतिको हुँदैछ, कोही फुल्न लागिसकेको छ, कोपिला पनि लागिरहेको छ। दुई तिन भेराइटीको रोपेको छु मैले चाहिँ। अन्त कोही कोपिला भर्खर लाग्दैछ, कोही अलि फुल्न लागिसकेको छ, कोही कोपिलै लागेको छैन। हजुरहरूले त फुलाइ पनि सक्नुभयो होला। हजुरहरूले मेरो भिडियो आज मात्रै हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है साथीहरू। यतिखेर चाहिँ मेरोमा चाहिँ गोदावरी नै अलिक बढी छ, अरू फुलहरू पनि छनु चाहिँ छ, तर अब गोदावरीको सिजन आउँदैछ नि त, त्यसैले मैले चाहिँ अलिक बढी चाहिँ गोदावरी नै रोपेको छु। मल्टिफ्लोराबाट पनि छ। अनि यो चाहिँ अलि लामो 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 यो बोट देख्दै गरेको चाहिँ अलि अर्कै खालको हो। अनि यिनीहरू चाहिँ लोकलबाट हो, आफै कटिङ गरेर राखेको। अनि तल फुल्न लागेकोहरू चाहिँ मैले सबै नर्सरीबाटै लिएको छु। आज चाहिँ मैले हजुरलाई मेरो सानो फुलबारी भिजिट गराउँदैछु है। अनि यतापट्टि मैले थोरै जेरेनियमहरू पनि कलेक्सन गरेको छु, यो सबै हाइब्रिडबाट हो। अनि यता चाहिँ मैले एन्जेलियाहरू पनि पहिला नै मसिनो झ्याङ लिएर रोपेको, अब त फुल्न पनि लागिसक्यो। अनि हाइब्रिड मेरीगोल्ड पनि रोपेको छु। यिनीहरू भयो क्यालिन्चो, अब सबै फुल्न लागेको चाहिँ यतिखेर प्रायः मसँग सबै फुल फुलेको चाहिँ छैन, तर फुल्न लागेकोहरू छ। अन्त यो क्यालिन्चो भयो, यो साइकलमेन पनि फुल्न लागेको छ। अनि यता चाहिँ र यो चाहिँ मैले सबै आफै कटिङ गरेर राखेको लोकल गोदावरी, सेतोबाट अनि यो पिङ्कबाट कुन कुन कलरमा छ। ए लोकलको चाहिँ बोटै लामो अर्कै हुने रहेछ नि त। अनि यो चाहिँ मैले हाइब्रिड भिन्काको बिउ पनि राखेको छु। अनि यिनीहरू चाहिँ मैले सबै यो इम्प्रेसनको बिरुवाहरू पनि लिएर राखेको छु। स्नेक प्लान्ट पनि धेरै समयमा मात्रै यतिको यसले यहाँ मसिनो अर्को बोट आएको छ। धेरै समय लाग्दो रहेछ स्नेक प्लान्टको चाहिँ बच्चा काट्नु। बरु यो चाहिँ ग्रिनबाट छ, यहाँनिर छेउछेउमा येल्लो छैन नि त यस्तो। यसको चाहिँ बरु यहीँबाट धेरै हाँगा आएको छ, अरू अरू बिरुवाहरू पनि, तर यसको यो पहेँलोबाट चाहिँ अति ढिलो, यो चाहिँ मलाई अति ढिलो जस्तो लाग्यो। अरू त यिनीहरू त सबै मैले यो लोकल जेरेनियमहरू पनि यतिकै राखेको छु बर्खामा जोगाएर। यो मेरो पुरानो झ्याङ हो नि त। अनि थोरै टाइगर लिली पनि लिएर रोपेको छु। अनि अर्को कुरा, अस्ति मैले तपाईँहरूलाई यसको पनि भिडियो बनाएको थिएँ नि त, यो जङ्गली सुनाखरी पनि सबै बाँचेको छ है कस्तो मजाले। अब यिनीहरूलाई चाहिँ मैले खासमा चाहिँ झुन्डाउनु पर्ने होला हौ, झुन्डाएर रोप्दा चाहिँ धेरै राम्रो भएको देख्दै थिएँ अरू नर्सरीतिर चाहिँ। अब मैले एकैचोटि यस्तो राख्ने गमलामा राखेको छु। यिनीहरूलाई चाहिँ यसरी झुन्डाएर रोप्दा चाहिँ मजाले फुल्ने रहेछ। यिनीहरू पनि कस्तो मजाले नयाँ हाँगा आएको छ कि। सुरुमा चाहिँ मैले रोप्नु नजानेर यो सुनाखरीलाई चाहिँ एकचोटि कति झ्याङ त मारेँ मैले रोप्नै नजानेर। अनि फेरि पछि युट्युबतिर हेरेर अरू साथीहरूलाई सोधेर अनि एउटा त्यो अर्किड रोप्ने पेज रहेछ, त्यो पेजमा खोजेर अनि एकजना साथीलाई सोधेर अनि उहाँले चाहिँ यसरी इँटाको टुक्रा अनि यो पुरानो काठको टुक्रा अनि कोकोपिट यस्तै मिक्स गरेर रोप्नु भन्नुभएको थियो। उहाँले भनेअनुसार मैले रोपेको, साँच्चै मजाले मेरो यो सुनाखरी पनि मैले जगाएँ। अनि अरू त अब मैले प्रायः खासै धेरै चाहिँ छैन मसँग फुल, थोरै भए पनि यसरी रोपेको छु।
मैले यो लालुपाते पनि थोरै लिएको छु, तर बर्खाको पानीमा बाहिर राखेकोले गर्दा यो चाहिँ पिङ्कबाट हो, यो वाइटबाट, ए यो चाहिँ येल्लोबाट बोटै छुट्टिने छ नि त, येल्लो छ। अनि यो पिङ्कबाट हो, यो रेडबाट। तर मैले चाहिँ धेरै झ्याङ चाहिँ अब यो चाहिँ बाहिरको आकाशको पानीमा राखेर सबै कुहेरै मऱ्यो, थोरै पिस बाँकी छ। ल अब आज चाहिँ मैले यो मेरो सानो फुलबारी तपाईँहरूलाई देखाउनु पर्यो भन्ने सोचले भिडियो स्टार्ट गरेको थिएँ। हजुर सबैजनालाई मैले मेरो फुलबारीमा भिजिट गराएर पनि सकेँ। ल यस्तै छ है। मैले चाहिँ यो भर्खर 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 बनाएर चाहिँ सारेको मेरो फुलबारी हो। यसरी मैले बाहिरबाट नेट लगाएको छु नि त। ल है साथीहरू, अब चाहिँ मेरो सबै फुलहरू फुल्न लागिसक्यो। अब यो गोदावरीको प्रायः सबै फुल अब फुल्ने सिजनको फुलहरू मात्रै छ, सबै फुल्न लागेको छ। एकपल्ट अब तपाईँहरूलाई मेरो सबै फुल फुलेपछि पनि देखाउने छु। अनि यो भित्र मैले फुल त देखाएँ, तर बाहिर पनि मैले हल्का सयपत्री फुलहरू म सबै देखाउने छु है। यहाँदेखि बाहिर पनि म देखाउँदैछु है। यो चाहिँ मैले सबै बाहिरी यो तिहारकै सिजनमा फुल्ने गरी लगाएको सयपत्री फुलहरू, तर यो तिहारमा नफुल्ने रहेछ, सबै पच्छ भयो। तर पनि हेर्नुहोस् न, बारीतिर नि मजाले सयपत्री फुल त लगाएको छु, तर नफुल्ने रहेछ यो सिजनमा, यो तिहारमा नभेट्ने रहेछ। यो नि सानोबाट फुल्ने सयपत्री नै हो। यहाँबाट माथि देखेको चाहिँ सबै अग्लो अग्लो झ्याङ भएर। त्यो अघि मैले देखाएको मसिनो इम्पेसनको मसिनो बिरुवाहरू पनि देखाउँदै थिएँ नि, त्यो चाहिँ यही बोटबाट मैले कटिङ गरेको। इम्पेसनहरू पनि मजाले फुल्न लागिसकेको छ। अघि मैले देखाएको चाहिँ अब त्यो मैले सानो फुल राख्ने घर बनाएको छु नि त, त्यहाँको फुल हो। यो चाहिँ मैले यता घरमा राखेको। यिनीहरू त मैले अस्ति पनि देखाएको थिएँ। अब यी ग्लक्सोनियाको चाहिँ अब उमेर गएछ, सबै ओइलिराखेको छ। येल्लो कलरको थियो, अब यो फुल धेरै समय फुल्दा त यस्तो पो भयो, व्हाइट कलर हुँदैछ। अनि रह्यो भिन्का, यो भिन्का पनि अलिक घामले नभेटेर हल्का हल्का भइरहेको छ। यो रह्यो डबलबाट इम्पेसन, यिनीहरू फुल्न लागेको छ, इम्पेसनै हो। कृष्णकली हेर्नुहोस् न कस्तो दामी फुलेको छ डबलबाट। ल आजलाई भिडियो यति नै। मेरो घरमा भएको फुलहरू चाहिँ मैले अब चाहिँ देखाइसकेँ है।